इन्सुरेन्सको कामहरू छन्। त्यस्तो बबाल छ यहाँ, कति निशुल्क पार्क हो यहाँ चाहिँ। अनि किलो भन्दै हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको दृश्यको घर चाहिँ कहाँको होला, कसको? अनि कुखुराको डायमन्ड भनेको चाहिँ के होला? हाई एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज पनि मैले मेरो डेली भ्लग स्टार्ट गरिसकेको छु। र आज चाहिँ मेरो सानो कामले गर्दाखेरि म ललितपुरमै रहेको भैँसेपाटीतर्फ जाँदैछु। त्यहाँ चाहिँ मेरो ब्याङ्कमा थोरै काम छ, इन्सुरेन्सको कामहरू छन्, त्यसको लागि चाहिँ म भैँसेपाटीतर्फ जाँदैछु। र बाटोमा जाँदा देखेको सम्पूर्ण दृश्यहरू चाहिँ म तपाईँहरू समक्ष साझा गर्ने नै छु। र बाटोबाट देखिएको दृश्यहरू चाहिँ यस्तो बबाल देखिरहेको छ, आकाश पनि खुला खुलेको देखिन्छ, बाटो पनि यस्तो राम्रो छ है। भैँसेपाटी एरिया चाहिँ एकदमै भिआइपी एरिया भनेर चिनिन्छ नि त। अनि भिआइपी एरियाको पनि अब मलाई यो एरियाको पनि सबैभन्दा राम्रो एउटा घर छ क्या अलिक अगाडि, त्यो तपाईँहरूलाई म देखाउँछु। अनि यो घर भन्दा पनि म चाहिँ यो महल भन्न चाहन्छु कि यो ठ्याक्कै मेरो पछाडि देखेको यस्तो राम्रो यो बबाल लग्जरी टाइपको घर छ है। तपाईँहरूलाई म देखाउँदैछु, स्लो पारेर भिडियो बनाएको छु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो बबाल छ, यहाँ कति धेरै मान्छेहरू आएर भिडियो बनाउनुहुन्छ। मलाई नि फर्स्ट टाइम देख्दा यति मन परेको, बाटो छेउमा छ यो घर चाहिँ। अनि यस्तो लग्जरी छ यो घर। त्यसपछि अलिकति अगाडि 200 मिटर अगाडि गएपछि यस्तो पार्क देखिन्छ, यो पार्कमा म पनि पसेँ। र बिदाको दिन चाहिँ विशेष गरी केटाकेटीलाई यहाँ आफ्नो प्यारेन्ट्सले घुमाउन ल्याउनुहुन्छ नि त। स्याटरडे अनि होलिडेको दिन चाहिँ यहाँ धेरै केटाकेटीहरू आउने रमाउने गर्छ। अनि यो पार्कमा आउनको लागि चाहिँ कुनै शुल्क लाग्दैन, एकदमै निःशुल्क पार्क हो यहाँ चाहिँ। अनि म पनि पसेर यहाँको भ्यू तपाईँहरूलाई म देखाउँदैछु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। नजिक हुनुहुन्छ भने आफ्नो बच्चा बच्चीलाई लिएर होलिडेको टाइममा आउन सक्नुहुन्छ, एकदमै राम्रो छ क्या यहाँको। त्यसपछि म यहाँबाट हिँडेर चाहिँ अब जाँदैछु र म चाहिँ अब पुग्न लागेँ। अब ठ्याक्कै म चाहिँ यहाँ भैँसेपाटीको ट्याक्सी स्ट्यान्डमा आइपुगेको छु। यहाँको भ्यू पनि बब्बाल छ, यो इन्डियाको चौरास्ता जस्तै फिल लाग्छ क्या। र यस्तो राम्रो पार्क पनि हेर्न सक्नुहुन्छ। यो पार्कभन्दा अगाडि रहेको त्यो निलो सिसाको बिल्डिङ चाहिँ भैँसेपाटी कम्प्लेक्स हो। र अब मेरो ब्याङ्कको काम सिद्धिएपछि तपाईँहरूसँग भेट्ने नै छु, किनभने त्यहाँभित्र भिडियो गर्न अलाउड छैन। र फाइनली मेरो ब्याङ्कको काम चाहिँ सिद्धियो र अब म फर्किँदैछु। फर्किँदा चाहिँ म विनायक कोलोनी बाटो हुँदै फर्किन्छु र त्यहाँ देखेको दृश्य तपाईँलाई म देखाउने नै छु। यो चाहिँ ठ्याक्कै भैँसेपाटी चोकै हो। अनि यहाँ चाहिँ सबै चिजहरू पाइन्छ क्या, जस्तै यो सब्जी भयो, अनि त्यसपछि इच एन्ड एभ्रिथिङ पाइन्छ यहाँ चाहिँ। नखुभन्दा पनि अलिकति यो चाहिँ ठुलो छ क्या यहाँको बजार। अनि ब्याङ्कहरू पनि प्रशस्त छ। यो भैँसेपाटी एरिया चाहिँ अलिकति, भैँसेपाटीको चोक चाहिँ अलिकति नखुभन्दा चाहिँ अलिकति ठुलो छ। अनि तपाईँहरूले हेरिरहनु भएको छ, एकदमै यो भैँसेपाटीमा चाहिँ एकदमै फ्रेस फ्रेस सब्जीहरू किन्न पाइन्छ। हाम्रो चाहिँ घरमै टन्नै थियो सब्जी, त्यही भएर मैले चाहिँ लिइनँ। नखुमा भन्दा पनि अझ धेरै यो भैँसेपाटी चोकमा चाहिँ फ्रेस खालको सब्जीहरू पाइन्छ। अनि मैले चाहिँ नस्पति देखिरहेको छु, म नस्पति लिनु पर्ला। र यहाँ पसले दिदीसँग मेरो बार्गेनिङ चलिरहेछ। दिदीले चाहिँ 100 रुपियाँ किलो भन्दै हुनुहुन्छ। गाउँमा भए यत्तिकै बोटमा फलेर भुइँमा झरेर कुहेर सर्वनाश हुन्छ, बजारमा भने यसैले 100 रुपियाँ लाएर किनेर खानुपर्छ। ए भगवान्, त्यही पनि अब मन परेको कुरा किनेर भए पनि खानै पर्यो। अनि चाहिँ म बाटोमा फर्किँदै गर्दा पोलेको मकै बेचिरहनु भएको थियो नि त। अनि मैले फेरि पोलेको मकै यस्तो मनपर्ने, अनि मैले फेरि किनेर खाएँ। यहाँ चाहिँ म खाँदैछु, के गनगन पनि गरिरहेको छु, खै के गनगन गर्दै थियो त्यो चाहिँ थाहा भएन। अनि मैले चाहिँ एउटा मकै त्यहीँ रित्ताएँ। त्यसपछि अब म फर्किन्छु। र यो तपाईँहरूले देखिरहनु भएको दृश्यको घर चाहिँ कहाँको होला, कसको होला भनेर सोचिरहनु भएको होला। यो चाहिँ मन्त्री क्वार्टर हो। यो चाहिँ भैँसेपाटीमै अवस्थित मन्त्री क्वार्टर हो। 7वटा प्रदेशको मन्त्रीको क्वार्टर। तर अस्तिको जेनजी आन्दोलनमा यो पुरै ड्यामेज भएको छ र अहिले यसको चाहिँ मर्मत सम्भार कार्य भइरहेको छ। अनि यहाँभित्र चाहिँ हामीलाई इन्ट्री छैन, बाहिरबाट भिडियो लिनलाई मात्रै अलाउड छ। अनि तपाईँहरूलाई पनि म देखाउनको लागि यहाँ भिडियो बनाइरहेको छु, हेर्न सक्नुहुन्छ। र अघि मैले भनेको विनायक कोलोनी चाहिँ यही हो साथीहरू, यही बाटो हुँदै म रुम फर्किँदैछु।
पारीको भ्यू चाहिँ यस्तो छ। यो पारीदेखिको डाँडा चाहिँ चोभार डाँडा हो, जताबाट पनि चोभारै देखिँदो रहेछ। फाइनली म चाहिँ घर आइपुगेँ। लुगा नि चेन्ज गरेर अब चाहिँ खाना पकाउन लागेको। अनि बाटोमा आउँदा आउँदा डायमन्ड, कुखुराको डायमन्ड भनेको कसलाई थाहा छ? कुखुराको डायमन्ड भेट्यौँ क्या हामीले पसलमा।
अनि त्यो लिएर चाहिँ यहाँ पकाउँदैछु है साथीहरू।
अनि कुखुराको डायमन्ड भनेको चाहिँ के होला भनेर सोच्नु भएको छ भने देखिरहनु भएको कुखुराको डायमन्ड हो। नेपालीमा भन्दा चाहिँ कुखुराको पुच्छर। मिलाएर बुझ्नु न, अब पसलमा एकैचोटि कुखुराको पुच्छर दिनु न भन्नुभन्दा त डायमन्ड भन्नु अलिकति युनिक सुनिन्छ नि त। सो यो चाहिँ कुखुराको डायमन्ड। यसरी नै आजको मेरो दिन बित्यो साथीहरू। र आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, मन परेमा लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु।